समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा लेखिदिनुहोला। तर दर्शक महानुभावहरूले सभ्य भाषा प्रयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरिरहेको छु। अनि सुन्नुहोस् त, यो राशिफल भन्ने कुरा कसैको लागि पनि ग्यारेन्टी हुने चिज होइन। जसरी ज्योतिषहरूले भविष्यवाणी गर्नुहुन्छ त्यसै गरी ग्रह र नक्षत्रहरूलाई हेरेर चन्द्रमा या सूर्यको कता छ, कुन ग्रहमा कस्तो परेको छ, कुन राशिमा छ भनेर बनाइने चिज हो। कसैलाई यो कहिलेकाहीँ मिल्न सक्छ, कहिलेकाहीँ नमिल्न पनि सक्छ, कहिलेकाहीँ केही प्रतिशत मिल्न सक्छ, कहिलेकाहीँ धेरै प्रतिशत मिल्न सक्ला, कहिलेकाहीँ थोरै कुराहरू मिल्न सक्ला। तर हामी राशिफलमा विश्वास गर्नेहरूले चाहिँ मिल्छ भनेर चाहिँ एउटा दिनको सुरुवात चाहिँ राशिफल हेरौँ। अनि जस्तो नराम्रो छ भने आफूले सजगता अपनाइयो भने त्यसबाट बच्न पनि सकिन्छ। तर सजगता अपनाइएन भने चाहिँ हुन पनि सक्छ, किनकि यो राशिफलमा हामी विश्वास गर्ने धेरै व्यक्तिहरू हुन्छौँ। किनकि यदि यो पटक्कै हुँदै होइन भन्ने हुन्थ्यो भने त कसैले बनाउँदै बनाउँथेन होला। अनि कतिपय साथीहरूले कहिलेकाहीँ भन्नुहुन्छ, कहिलेकाहीँ कुनै कुनै दिनको कुनै कुनै दिनमा तपाईँहरूको फरक हुन्छ, किनकि भाषा बनाउने भाषा भनेको लगभग लगभग एकै हो। नराम्रो खालको यहाँहरूको चाहिँ ग्रहमा अहिले प्रभाव नराम्रो खालको छ भने त्यही नराम्रो खालको कुराहरू हुन सक्छ भनेर चाहिँ हामीले कुराकानी गर्ने हो। त्यसकारण कहिलेकाहीँ भाषाहरू दोहोरिन सक्छ। त्यसकारण कतिपय श्रोताहरू, कतिपय दर्शक महानुभावहरूले चाहिँ पहिलाको र अहिलेको एउटै एउटै जस्तो भयो भन्नुहुन्छ, त्यो होइन। किनकि एक दिन दुई दिन राख्ने हो भने कहिलेकाहीँ कपी या पेस्ट गर्नु मिल्थ्यो, तर दैनिक रूपमा हामीले तपाईँहरूका लागि राशिफल प्रस्तुत गरिरहेछौँ। त्यसकारण कहिलेकाहीँ त्यो तलमाथि हुन सक्छ, पहिलेको भाषा दोहोरिएको हुन सक्छ। यद्यपि हामीले चाहिँ चन्द्रमा को कुन राशिमा कस्तो प्रभाव छ चन्द्रमाको, त्यस्तै गरी सूर्य या कुन नक्षत्र ग्रहको कस्तो छ त्यो अनुसार बनाउने कुरा हो। त्यसकारण तपाईँहरूले सभ्य रूपमा आफ्नो भाषाहरू प्रयोग गरिदिनु होला। दैनिक रूपमा हेर्ने साथीहरूलाई त थाहा हुन्छ नि त, दैनिक रूपमा कतिपय हेर्नु त कति धेरै साथीहरूले दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ होइन, र उहाँहरूले विश्वास गरिरहनु भएको छ। दोहोरिने भएको भए त उहाँहरूले हामीलाई फाइन्ड आउट गर्नुहुन्थ्यो। कतिपय दर्शक महानुभावहरूले फोनहरू गरेर हामीलाई भन्नुभएको छ, तपाईँहरूलाई हामीले फोन नम्बर दिइरहेछौँ, इमेल एड्रेस दिइरहेका छौँ, तपाईँहरूले हामीलाई चाहिँ सजग गराउनु पर्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु पर्यो। त्यसकारण हामी अगाडि बढ्न हामी सक्छौँ, किनकि हामीले थोरै मेहनत गरेको। तर समाचारपार्टी.com यो ठाउँमा आउनका लागि तपाईँले धेरै प्रयत्न गर्नुभएको छ, किनकि तपाईँले सब्सक्राइब गर्नुभएको छ, हामीलाई दैनिक रूपमा हेर्नु भएको छ, मन पराउनु भएको छ। त्यसकारण त हामी यो ठाउँमा छौँ। त्यसकारण तपाईँहरूको जीवनमा, तपाईँहरूको मनोभावनामा ठेस पुग्ने या हामीले चाहिँ खलल पुर्याउने कामहरू गर्दैनौँ र गर्नु पनि हुँदैन। त्यसकारण हामीले राशिफलहरू यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ हामीलाई दिँदै गर्नुहोला। अनि कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, गाउँपालिका नगरपालिका, देश बाहिर हुनुहुन्छ, कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। अनि दैनिक रूपमा हेर्नुहुन्छ, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनमा चाहिँ क्लिक गर्न नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। घरमा सुख शान्ति कम मिल्नेछ। काम गर्दा विभिन्न झमेला आइलाग्नेछन्। प्रयत्न गरेमा काममा सफलता मिल्नेछ। समयमा सचेत हुनु आवश्यक देखिन्छ। आर्थिक कारोबार गर्दा होसियार रहनुहोला। साथीभाइको भर परेर काम गर्दा धोका हुनेछ। महत्वाकांक्षी योजनामा हात नहाल्नुहोला। भाग्यले साथ दिँदा केही उपलब्धि हात लाग्नेछन् तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। शारीरिक एवं मानसिक रूपमा काम गर्न सक्षम हुनुहुनेछ। अरूको भर परेर काम नगर्नुहोला। उत्तम आसन र भोजन प्राप्तिको योग देखिन्छ। भाग्यले कम साथ दिनेछ। सानातिना समस्यामा नअल्झिकन काम गर्नुहोला। व्यापारबाट सामान्य आम्दानी हुनेछ। अध्ययन अध्यापन कार्यमा थोरै प्रगति हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। कामकाजमा अवरोध आउने क्रम रोकिने छैन। अनावश्यक झमेलामा आइलाग्ने देखिन्छ। आर्थिक पक्ष दुर्बल बन्नेछ। व्यापार व्यवसायमा पनि मन्दी आउनेछ। आम्दानीभन्दा नोक्सान बढी होला। चोटपटकको भय देखिन्छ। जोखिमपूर्ण यात्रा नगर्नुहोला। राज्यबाट दण्डित हुने अवस्था आउन सक्छ। सतर्क रहनुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। गोचरबाट दिन अनुकूल नै देखिन्छ।
पराक्रम बढ्नेछ। नसोचेका ठाउँबाट धन आउनेछ। व्यापारबाट आय आर्जन राम्रो हुनेछ। कुनै काम गर्नु छ भने समयमा गर्नुहोला। सधैँ समयले साथ दिने छैन। हतारमा गरेका कामबाट कम लाभ हुनेछ। धन सम्पत्तिको वृद्धि हुने योग रहेको छ। मिलेर काम चाहिँ नगर्नुहोला, किनकि मिलेर गरेका कामहरूमा त्यति राम्रो देखिँदैन तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, आत्मविश्वास बढ्नेछ। लगनशील भई काममा लाग्नुहोला। बिना मेहनत कहीँबाट केही मिल्ने छैन। खर्च मात्रै गरेर काम गर्छु भन्ने भ्रम पालेर नबस्नुहोला। परिश्रमको फल राम्रो निस्कनेछ। विशेष गरेर यान्त्रिक तथा औषधि चिकित्सा जस्ता व्यापार पेसा व्यवसायबाट बढी लाभान्वित हुनुहुनेछ। शत्रु नाश हुनेछन् तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, आफ्ना कामलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुहोला। आफ्नो दिन आफ्नो लागि भन्दा अरूका लागि बढी हुन सक्छ राम्रो। समयमा भने सामान्य सुधार आउने देखिन्छ। फलदायी यात्राको सम्भावनालाई नकार्न सकिँदैन। आफन्तबाट सामान्य सहयोग मिल्ने देखिन्छ। रोकिएका काम अगाडि बढ्नेछन्। पढाइ लेखाइमा प्रगति हुनेछ। धार्मिक विश्वास बढेर जान्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, समयले कम साथ दिएको देखिन्छ। काम गर्दा विभिन्न समस्या झेल्नु पर्नेछ। गरेका कामले पनि पूर्णता पाउने छैन। आस्था र विश्वास घट्नेछ। आलस्यता बढ्नेछ। मानसिक एवं शारीरिक दुर्बलता बढ्ने देखिन्छ। व्यापार व्यवसायमा मन्दी आउनेछ। अरूबाट सहयोगको आशा राख्नु नै तपाईँका लागि गलत हुनेछ। लगानी चाहिँ नबढाउनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, सामान्यतया दिन अनुकूल नै देखिन्छ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। अरूको भर नपरी काम गर्नुहोला। राजनैतिक गतिविधि अगाडि बढ्नेछन्। नोकरीमा नयाँ सम्भावना देखिनेछ। पढाइ लेखाइमा खासै चासो बढ्ने छैन। श्रमको मूल्य मिल्नेछ। भाग्यभन्दा कर्म बलियो देखिन्छ। अग्नि तत्त्व प्रधान कामबाट बढी फाइदा हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, कार्य सम्पादनमा कठिनाई आउन सक्छ। धैर्यतापूर्वक काम गर्नुहोला। गरेका अधिकांश काम सफल हुनेछन्। मुद्दा मामिलामा विजयी हात लाग्नेछ। आहार विहारमा ध्यान दिनुहोला, नत्र स्वास्थ्य कमजोर बन्नेछ। लेनदेन कारोबार गर्दा बढी चनाखो रहनुहोला। झट्ट कसैलाई पनि विश्वास गरेर काम नगर्नुहोला, धोका हुन सक्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, अन्यौलता बढ्न सक्छ। भ्रमलाई चिरेर अगाडि बढ्नुहोला। यात्रामा कष्ट हुने देखिन्छ। अरूको भरोसामा मात्रै काम नगर्नुहोला। एउटा एउटा चिन्ताले चाहिँ तपाईँलाई छोड्ने छैन। व्यापारबाट सोचे जस्तो लाभ हुने छैन। आफ्नै कारण मित्र पनि टाढा हुनेछन्। विवादबाट टाढा बसेर काम गर्नुहोला। भय आतुरमा गरेका कामले चाहिँ पोल्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, बिना तयारी काम गर्दा सोचे जस्तो उपलब्धि हात पार्न सकिने छैन। लगनशील भई काम गर्नुभएको खण्डमा थोरै भए पनि सफलता मिल्नेछ। पारिवारिक समस्या बढ्न सक्ने कुरालाई नकार्न सकिँदैन। परभाव परबन्धनको सम्भावना देखिन्छ। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। माल सामान चोरी वा हराउन सक्छ, चनाखो रहनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, गरेका काम अधिकांश सफल हुने देखिन्छ। समयको सदुपयोग गर्न पछाडि नपर्नुहोला। आफ्नो बाहुबलबाट धेरै कामहरू सम्पादन हुनेछन्। व्यापार व्यवसायबाट आय आर्जन राम्रै होला। आफन्तजनको सहयोग पाइनेछ। वैदेशिक मार्ग र शैक्षिक मार्ग कमजोर देखिन्छ। अन्य मार्ग सामान्य रहेका छन् तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलो चोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि देशभित्रबाट हेर्नुभयो, कुन गाउँपालिका नगरपालिकाबाट हामीलाई हेर्नुभयो या देश बाहिर हुनुहुन्छ कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। राशिफल अरूलाई पनि सुनाउनुपर्छ, देखाउनुपर्छ भन्ने लाग्छ भने आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरेर साथ दिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।